शिक्षितको अर्थ के हो, शिक्षा कस्तो हुनुपर्छ भन्ने बारेमा विश्वविख्यात पुस्तक जित तपाईको भन्ने पुस्तकबाट लिएका छौँ। हामी यसलाई सुनौँ। शिक्षित हुनुको अर्थ के हो? पहिलो, ती मान्छेहरू जो दैनिक आइपर्ने समस्याहरूलाई सही ढङ्गले सामना गर्छन् र त्यसको ठिक निर्णय लिन र ठिक बाटो अपनाउन सक्छन्। दोस्रो, जो मान्छेहरूसँग सम्मानपूर्वक व्यवहार गर्दछन्, अरूको व्यवहार रिस उठ्दो र नरमाइलो भए पनि दुःख मान्दैनन् र आफ्नो सहयोगीहरूसँग सम्भव भएसम्म मानवीय र विवेकी हुन्छन्। अझै अर्को कुरो, जो आफ्नो खुसीलाई नियन्त्रणमा राख्छन्, समस्याहरूलाई आफूमाथि हाबी हुन दिँदैनन्। सामान्य बुद्धि भएका मानिसहरूले झैँ दुर्भाग्यको सामना वीरतापूर्वक गर्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त जो सफलता प्राप्त भइसकेपछि बिग्रिँदैनन् र आफ्नो चरित्रमा परिवर्तन नल्याई धीर र गम्भीर भएर आफ्नो पाइला दह्रोसँग टेक्छन्। मौकामा पाएको राम्रो कुरामा खुसी हुनको साटो आफ्नो जन्मजात गुण र बुद्धिको सहाराबाट प्राप्त सफलतामा खुसी हुन्छन्। सुकरात भन्छन्, जुन व्यक्तिको चरित्रमा यी एक दुई मात्र होइन, सबै गुणहरू छन्, ऊ नै सर्वगुण सम्पन्न शिक्षित हो। सारांशमा भन्दा प्रत्येक परिस्थितिमा विवेक र साहसपूर्वक जो आफ्नो काम गर्छन् तिनीहरू नै शिक्षितहरू हुन्। यदि उनीहरूमा बुद्धिमत्ता र मूर्खता, राम्रो र नराम्रो, गुण वा अवगुणलाई चिन्न सक्ने क्षमता छ भने कलेजको डिग्री भए पनि नभए पनि तिनीहरू नै साँचो अर्थमा शिक्षित हुन्। यदि तपाईँले सही प्रश्न सोधेको खण्डमा जो सबै जवाब जान्दछ ऊ नै विशेषज्ञ हो। आउनुहोस्, हामीहरू केही गलत विश्वासहरूबाट मुक्त हौँ। स्कुल र क्याम्पसबाट शिक्षा पाउँछौँ भन्ने हाम्रो आम धारणा छ। के हामीले साँच्चै नै विद्यालय र क्याम्पसबाटै शिक्षा ग्रहण गर्दछौँ? सामान्यतया केही मान्छेहरूले त्यसैबाट शिक्षा पाउँछन्, तर धेरैले भने पाउँदैनन्। हामीले विद्यालय र क्याम्पसबाटै धेरै जानकारीहरू पाउँछौँ। हामीलाई शिक्षित हुनुको लागि जानकारीहरूको आवश्यकता पर्दछ, तर पनि हामीले शिक्षाको ठिक अर्थ जान्नु आवश्यक छ। बौद्धिक शिक्षाले तपाईँको दिमागमा प्रभाव पार्दछ। मूल्यमा आधारित शिक्षाले हृदयमा प्रभाव पार्दछ। वास्तवमा हृदयलाई केही नसिकाउने शिक्षा खतरनाक हुन्छ। हामीले घरमा, कार्यालयमा, अफिसमा राम्रो चरित्र निर्माण गर्न चाहन्छौँ भने हामीले आचार र नैतिकता सम्बन्धी न्यूनतम शिक्षा ग्रहण गर्नै पर्दछ। शिक्षाले अत्यन्तै आवश्यक चारित्रिक गुणहरू जस्तै इमान्दारिता, साहस, दृढता, उत्तरदायित्व र करुणा आदि सिकाउँछ। हामीलाई शाब्दिक शिक्षाभन्दा चारित्रिक शिक्षा बढी आवश्यक छ। अत्यन्तै राम्रो प्राज्ञिक क्षमतायुक्त तर नैतिकहीन व्यक्तिभन्दा नैतिकवान व्यक्तिले जीवनमा अत्यन्तै राम्रो स्थान पाउँछ वा सफल हुन्छ। वास्तविक शिक्षा बुद्धि र हृदय दुवैको तालिमकर्ता हो। एउटा अशिक्षित चोरले भाडाको कार मात्रै चोर्न सक्छ भने एउटा शिक्षित चोरले पुरै रेलगाडी चोर्न सक्छ। हामीले ज्ञान र विवेकको लागि प्रतिस्पर्धा गर्नुपर्दछ, न कि उच्च श्रेणीको लागि। ज्ञान तथ्यहरूको चुल्लाइ हो, विवेक त्यसको सामान्यीकरण। केही व्यक्तिहरू राम्रो श्रेणी र उपाधि पाए पनि धेरै कुरा जान्दैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा जीवन व्यवहारमा उपयोग गर्नको लागि सिक्नु हो। मान्छेहरू तथ्यहरू सम्झिनु नै शिक्षा भन्ने अन्यलमा छन्।
नैतिकता बिना नै बुद्धिलाई शिक्षित गर्नाले समाजमा उन्मुखता सिर्जित हुन्छ। हामी प्रायःजसो ज्ञान शक्ति हो भन्दछौँ। यो पूर्ण रूपमा सत्य होइन। वास्तवमा शिक्षा सम्भाव्य शक्ति हो। प्रयोगपछि मात्रै यो शक्ति बन्दछ। एउटा पढ्न नसक्ने र अर्को पढ्न सक्ने तर नपढ्ने मान्छेमा के फरक छ? फ्राङ्कलिन भन्छन्, त्यस्तो खासै फरक छैन। धेरै जान्नु भनेको धेरै खानु जस्तै हो। तपाईँ कति खानुहुन्छ भन्ने महत्त्वको कुरा होइन, तपाईँ कति पचाउनुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। ज्ञान सम्भाव्य शक्ति हो, विवेक यथार्थ शक्ति हो। शिक्षाले धेरै रूपहरू लिन्छ। यो श्रेणी र उपाधि मात्रै होइन, यो त तपाईँको क्षमता विकास गर्नु हो, आत्मअनुशासन सिक्नु हो, सुन्नु र सम्झिनु हो, सिक्ने तीव्र चाहना हो। हाम्रो दिमाग पनि तन्किने र खुम्चिने मांसपेशीहरू जस्तै हुन्छन्। हामी कति थोरै र कति धेरै व्यायाम गर्छौँ भन्ने कुरामा निर्भर पर्दछ। एउटा व्यक्तिसँग 5 गुणहरू छन् भने ऊ औपचारिक शिक्षा नभए पनि सफल हुन र सफल बन्न सक्छ। ती गुणहरू हुन् चरित्र, प्रण, दृढ विश्वास, विनम्रता, हौसला वा साहस। धेरै मानिसहरू ज्ञानी छन्। तिनीहरूसित यति धेरै ज्ञान छ कि तिनीहरूलाई हिँड्ने विश्वकोशभन्दा फरक पर्दैन। तर दुःखको कुरा, यति जानकारी हुँदाहुँदै पनि तिनीहरू असफल जीवन बाँचिरहेका छन्। बुद्धिले चाँडै जान्ने बनाउँछ, कुशलता भने एउटा क्षमता हो। सामर्थ्यता सिकेको कुरालाई व्यवहारमा लगाउने र इच्छा शक्तियुक्त क्षमता हो। इच्छा शक्ति क्षमतायुक्त मान्छेलाई सक्षम बनाउने सूत्र हो। उचित धारणाको अभावले गर्दा सामर्थ्य भएका धेरै मान्छेहरू असक्षम हुन्छन्। त्यसैले उचित धारणा बिनाको क्षमता व्यर्थ छ। ज्ञानको भ्रम हुनु शिक्षा होइन, यो त अज्ञानता हो। मूर्ख व्यक्तिहरूसँग अनौठो खालको आत्मविश्वास हुन्छ, जुन अज्ञानताबाटै आउँछ। अज्ञानता कुनै खराबी होइन, तर अज्ञानताकै सहयोगमा भविष्य बनाउन खोज्नु भने खराबी हो। केही मान्छेहरू अज्ञानताको सङ्ग्रह गर्छन्। अज्ञानता कुनै आनन्ददायक चित्त होइन, यो त समस्या, दुःख, गरिबी र बिरामी हो। यदि अज्ञानता आनन्ददायक भए किन यति धेरै मान्छेहरू खुसी छैनन्? थोरै जान्नु जति खतरनाक छ, धेरै अज्ञानता हुनु पनि उति नै खतरापूर्ण छ, किनभने त्यसले क्षुद्रता, डर, कट्टरता, अहङ्कार र पक्षपाततर्फ डोर्याउँछ। अज्ञानतालाई हटाउनु नै बुद्धिमत्ता हो। हामी सूचनाको युगमा बाँचिरहेका छौँ। प्रत्येक साल जानकारीहरू दोब्बर हुन्छन् भन्ने अनुमान छ। यति सजिलैसँग जानकारीहरू प्राप्त हुने हुँदा हामीले चाहेमा अज्ञानता सजिलैसँग भाग्दछ। यो दुःख लाग्दो कुरा हो कि हामीलाई सबै कुरा सिकाइन्छ, तर महत्त्वपूर्ण अंश मात्रै। हामीलाई पढ्न, लेख्न र घोक्न सिकाइन्छ। मानवीय इज्जत र करुणा बिनाको दिमागी शिक्षा के काम? विद्यालयहरू ज्ञानको झरना हुन्, जहाँ केही विद्यार्थीहरू आफ्नो तिर्खा मेट्न, केही एक दुई थोपा पिउन र केही कुल्ला गर्न मात्रै आउँछन्। हामीहरू सबैमा स्पर्श, स्वाद, दृष्टि, गन्ध र श्रवण 5 ज्ञानेन्द्रिय हुन्छन्, तर सफल व्यक्तिहरूसँग छैठौँ ज्ञानेन्द्रिय पनि हुन्छ, व्यावहारिक ज्ञानेन्द्रिय। व्यावहारिक ज्ञानेन्द्रिय भनेको वस्तुहरू जस्तो छन् त्यस्तै देख्नु र तिनीहरूलाई जे व्यवहार गर्नुपर्ने हो त्यही गर्ने क्षमता हो।
व्यावहारिक बुद्धि बिनाको शिक्षा र ज्ञानको प्रयोग मूल्यहीन हुन्छ। बिना शिक्षा पनि व्यावहारिक बुद्धि प्राप्त गर्न सकिन्छ, तर व्यावहारिक बुद्धि भएन भने राम्रोभन्दा राम्रो शिक्षा पनि काम लाग्ने हुँदैन। धेरै व्यावहारिक बुद्धि हुनु नै बुद्धिमत्ता हो, विवेक हो।